यो नमुना गाउँमा म जस्तो सक्कली र इमान्दारी मान्छे त छँदै छैन होला।
माने मिज्यू, माने तपाईँलाई। बरु एउटा कुरा भन्नु थियो।
के कुरा मिज्यू?
दिन बिग्रिया हो कि हामीलाई दशा लाग्या हो कि, एक नजर झ्याप्प जुदाउँ भने कुनै सुन्दरी देखा परेनन्।
मिज्यू।
मिज्यू।
बिहे गर गर मात्रै भनेर हुन्छ? केही सोच्नु पर्दैन?
त चाहिँ सोचिराख, तेरो पूर्व प्रेमिका ऋतु जस्तै यो केटी पनि अर्कै नाठो लिएर जान्छ अनि थाहा पाउलास्।
भागेर मात्रै जाओस् त, त्यो दुवैजनाको छाला काटेर त्यही छालाको ढोलक बनाएर ड्यामका ड्याम बजाउँछु वर्षभरि, अनि थाहा हुन्छ। वाहियात।
त्यो काँडाको लट्ठी लिएर कहाँ हिँड्या? त्यसले हिर्काउँदा मान्छे मर्लान् र फेरि जेल जालास् नि।
अरू जस्तो चानचुन केटी नसम्झी, झुम्की हो झुम्की।
के भएको बाउ, ढङ्गसँग छैन? जानुस् भित्र गएर मलम लगाउनुस्। सो ब्याट नङ पालिसै बिग्रियो।
यो दिमाग नभएको चतुरे असैको नजरबाट कुनै पनि अपराधी लुक्न सक्दैन।
भनेर भन्न हुन्थ्यो नि। आफ्नै खल्तीको पर्स लुटेर भाग्नेलाई अहिलेसम्म पक्रिन सकेको होइन।
यो दुखियाको जिन्दगी दुःखै दुःखमा जाने पो।
ओह के साह्रो गर्मी हो।
के खालको मान्छे हो। पानी लिनुहुन्छ हजुर?
ओ पानी लिउ न। सो इरिटेट, कस्तो खराब पानी दियो।
मामा ल्याउनुहोस् पानीको भाँडा, म लगेर राखिदिन्छु हजुर।
पर्दैन भान्जी, पर्दैन। भान्जीलाई काम हरायो भने पाप लाग्छ भन्छन्।
मामा, के हजुरको छोरी बाटुली भन्दा म फरक छु? ल्याउनुहोस् भाँडो, म लैजान्छु।
हेर आफ्नो छोरी भने यस्तो, भान्जी हेर कति ज्ञानी, के गर्नु अब यस्तै हो।
यसपालि त जसरी हुन्छ असाईको बेहुली बनेर छाड्ने हो।
बन्छस् बेहुली, एकै पैसाको ढङ्ग छैन।
बा तिमी धेरै किचकिच नगर, म असाईसँग बिहे गरेर असाई हुन्छु अनि तिमीलाई ढिचु ढिचु गोली हान्नु नपरोस्।
यो केटीहरूले भाउ नदिँदा पनि म त कहिलेकाहीँ झुन्डेरै मरौँ जस्तो पो लाग्छ त।
मिज्यू यो लिनुहोस्, एकपल्ट यो रुखमा झुन्डेर ट्राई गर्ने हो कि? म चाहिँ गाउँतिर लागेँ, मेरो मिज्यू घाँटीमा पासो लाएर झुन्डेर मर्नुभयो भनेर गाउँमा सबैलाई जानकारी त गराउनु पर्यो नि।
मिज्यू पर्दैन पर्दैन, हजुरको म प्रतिको माया चाहिँ छर्लङ्गै देखियो।
आफू त इमान्दारी मान्छे, फेरि हत्याको अभियोगमा बात लाग्ला कि भनेर।
म मार्छु, म नमारी छोड्दिनँ, मार्छु, म मार्छु।
कसलाई मार्न खोज्छ रे बाउलाई कि क्या?
हो म बाउलाई आज नमारी छोड्दिनँ।
के भन्छ, कसलाई मार्ने कुरा गरेको?
हेर न बा, चिया खान भनेर राखेको दुध सबै धाड बिरालोले खाइदिएछ, आज म नमारी छोड्दिनँ।
ओम नमो नमः। अब यस्तै हो के।
के गरिरहेछस्?
पोहोरको दसैँमा राम्रा राम्रा कपडाहरू किन्न पाइनँ, त्यही भएर त्यो ठुलो सपिङ मलमा सपिङ गरिरहेको छु।
केही सोच्नु पर्दैन, पानी भरिरहेछ, सपिङ मलमा सपिङ गरे भन्दैछ।
धेरै रहेछस् त।
जिस्किन्छु, के गर्छस्?
त बढ्न नजिस्के फेरि।
मलाई मार्छस्? यहाँ आनेर मार, तेरो लागि ज्यानै दिन तयार।
छोरीले ज्यान चाहिँ लिने भए।
के हो तिम्रो काम भनेको अपराधीलाई सजाय दिने होइन कि आफै अपराध गर्न लाग्यौ?
त्यस्तो नभन न भाइ, म एउटा खुङ्खार अपराधीको अनुसन्धान गर्दैछु क्या।
खोज अनुसन्धान गर्नलाई मेरै घर मात्र भेट्यौ तिमीले?
कुरा त्यस्तो होइन क्या भाइ, अपराधी भनेको जहाँ पनि लुक्न सक्छ, त्यसै कारणले तिम्रो घरमा पनि खोज्न आएको क्या।
अपराधी लुक्नलाई मेरो घर सुरुङ हो?
बाटुली, बाटुली सुन्न, बाटुली, बाटुली यहाँ सुन्न, सुन्न, सुन सुन के।
के भयो?
ल बाटुली, तँलाई तेरो दिदीले कति माया गर्छ है?
गर्छ त।
सुन्न, म पनि तँलाई कति धेरै माया गर्छु नि।
मलाई हो कि दिदीलाई हो?
तँलाई नै हो मरी।
हेर, आज भोलि केटीहरूको आफन्त फकाएर केटी पाउन निकै गाह्रो छ।
हेर हेर, आज पनि कोसा झगडा गरेर आयो, टाउकाभरि खच्छ, ठिक्क बज्या।
कारणै बिना झगडा गर्छ, केही सोच्नु पर्दैन।
अनि झगडा नगरे भए यो निधारमा कालो दाग चाहिँ के त? तँलाई पूजा गरे दाग थियो?
बढी नबोल बा, तिमी यस्तो कुरा बुझ्दैनौ, यो मायाको दाग हो।
कलियुगको माया त अचम्मको हुँदो रहेछ, हामीले के बुझ्नु? कोहीको पुरपुरोमा खत, कोहीको टाउकै फुट्ने खत, कोहीको घाँटी सेरिने खत। हाम्रो पालाको मायाको दाग त यहाँ हुन्थ्यो, यहाँ।
के यो मेरो घर सुरुङ हो? प्रहरीहरू नसोधिकन घर घरभित्र छिर्न थाल्यो। मेरो घर सुरुङ हो? प्रहरी जतिखेर आए पनि मेरो घरभित्र लुटले छिर्नलाई,
कसले भन्यो सुरु?
अपराधी खोज्नलाई घर घरमा छिर्न थाले। त्यसलाई भेट्यो भने म 3 टुक्रा पारिदिन्छु सिधै बजार।
किन के भयो यति धेरै रिसाएको?
ए झुम्की, हेर्न, एकजना प्रहरी आएको थियो, घरभित्र सोध्दै नसोधिकन लुत्त पस्यो। भन्दै थियो अपराधी खोज्न आरे। के म अपराधी लुकाउनलाई गुन्डाको नाइके हुँ?
त्यो दिमाग नभएको चतुरे असैको अगाडि कोही पनि अपराधी लुक्न सक्दैन भनेर भन्नुहुन्थ्यो नि। आफ्नै पर्स लुटेर भाग्नेलाई अहिलेसम्म पत्ता लगाउन सके होइन। ओइ ओइ अपराधी, अपराधी, मलाई किडन्याप गर्न मेरै पैसा लुटेन त? पैसा झिक, खुर्का पैसा झिक।
वाहियातमा चोर्छ, केही सोच्नु पर्दैन।
अझ सोची सोची चोरेको।
तिम्रो पैसा चोर्न चाहिँ मैले कहिले चोरे?
अस्ति यही लुगा लगाएर मुखभरि पट्टी बाँधेर कञ्चटमा पेस्तोल राखेर लुट्ने त हेर्नुहोस्, मेरो पैसा झिक, मेरो पैसा झिक, मेरो पैसा झिक।
ल भनेपछि एकै खालको लुगा लगायो भनेर मलाई चोर भन्ने? उसो भए अस्ति त्यो एयरपोर्टमा सुनकाण्डो थियो नि, हो यस्तै लुगा लगाउनेले त्यो सुनकाण्डो मिलाएछ नि घुस लिएर, त्यो पैसा चाहिँ झिक नि त।
अझ बढी बोल्छस्?
वाहियात।